सो हेलो साथीहरू, सबैजनालाई स्वागत छ है फेरि पनि मेरो आजको नयाँ भ्लगमा। अनि धेरै दिन भयो मैले भ्लग नबनाएको चाहिँ, अब बनाउन भ्याएको थिइनँ भनौँ कि के भनौँ, अब त्यस्तै त्यस्तै कारणले गर्दा बनाइएन होइन। अब आइसकेको छु, त्यो बितेका कुरालाई छोडिदेऊ, नआएको दिन छोडिदेऊ, आइसकेपछि सिद्धियो होइन। अब ढिला भइसकेको छ, 1 बज्न लागिसकेको छ, घाम पुरै चर्किसकेको छ। म चाहिँ भर्खर गाडी आएर गाडी स्टार्ट गर्दैछु है, काममा निस्किनलाई खानासाना खाएर। शनिबारको दिन आज, ट्याक्क पठाउ, एकचोटि पठाउ बजाउँ, पठाउमा अनलाइन बसौँ होइन। अनि इनड्राइभमा यसो टिप हेरौँ है, याङ्गो गर्ने कि के गर्ने त, याङ्गो एकचोटि कति टिप सेलेक्ट गरेर याङ्गो भटाभट हानौँ क्या हो। यस्तो गर्नु पर्यो, के गर्नु पर्यो भन्दाखेरिमा 1 बज्यो होइन, 2 3 4 5 6 7 8 9 लगभग यसो गरौँ न, 12 टिप याङ्गो सेलेक्ट गरौँ साथीहरू होइन फर्स्टमा। अनि यो 12 टिप याङ्गो सिद्धिसकेपछि अरू गरौँ कि के गरौँ? 1250 त बोनस आउँछ नि त, अनि त्यही गरौँ है त। सेलेक्ट हान्ने मैले गोल, ओके सेलेक्ट हान्ने हो। यस्तै के याङ्गो भएपछि बज्या बजै पनि गर्छ। अफलाइन बस्नु पऱ्यो इनड्राइभ र पठाउ चाहिँ, गो अफलाइन। अब भट्टाभट याङ्गो गरौँ साथीहरू। याङ्गो त अनलाइन बस्ने बित्तिकै बस्छ, हेर्नु है त, तपाईँहरूलाई म एक्जाम्पलै देखाइदिन्छु। 12 टिप याङ्गो हानौँ है त, अनलाइन बस्नु है त, ढुन टुन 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 टिस गर्ने होइन। अनलाइन बसेँ है म, हेर्नु है, खै त अनलाइन पनि हुँदैन त फेरि। बौलायो कि यो पागल भयो कि के भयो? 1250को गोल त छ त। अनि यो एप एकचोटि उडाइदिउँ है, यो ह्याङ भयो कि के भयो थिचिँदैन त। अनलाइन बस्नुपर्छ होइन यो याङ्गोमा। अहिले यति मार्केट ल्याएको छ यो याङ्गोले, इनड्राइभ पठाउका सबै त्यहाँ गइछन् होइन। यो अनलाइन बस्छु है त म। खै त किन अनलाइन नभएको? अझै ए आयो ल, अनलाइन भयो हेर्नु है, अनलाइन बसिसक्यो हेर्नु है त। 2 मिनट पनि लाग्दैन राइड आउनुलाई, बजिहाल्छ। आज शनिबार, त्यही पनि बज्नुपर्ने हो है। 1250 12 टिप सेलेक्ट गरेँ होइन मैले, हो त। ए बजेन त, उही आइसक्यो, किन बज्दैन? नबज्ने कुरो हुन्छ यो, यो त बजिहाल्छ। यो चाहिँ उठाइहालौँ है, नजिकैको रहेछ। ल साथीहरू ट्याक्क यो याङ्गो टिप गरौँ है, फटाफट 12 टिप पुऱ्याउँ, कहाँ कहाँ पुगिन्छ, कति कति टिप हुन्छ भन्दै गर्नेछु। अनि यो 12 टिप कम्प्लिट भइसकेपछि अब अनि इनड्राइभ पठाउ गर्नुपर्छ है त। अहिलेलाई यो प्यासेन्जर लिन जाउँ, कहाँ हुनुहुन्छ प्यासेन्जर भन्दाखेरिमा त टाढै हुनुहुन्छ कि क्या हो। यस्तरी गरौँ, मेन रोड निस्केर यस्तरी, ए धेरै टाढा त होइन, कल गरौँ अनि जाउँ है त साथीहरू। ल भिडियो कन्टिन्यू हेरिरहनु होला। अब गुटुङटुङ लाएर काम सुरु गर्नु पऱ्यो है त। कहाँ गयो यत्रो टाढा साथीहरू? अहिले चाहिँ म यहाँ इजगरर मार्गतिर छु है। मैले 3 टिप गरिसकेँ, 3 टिप छोटो छोटो भने एउटा अलिकति लामो भने यही टिप गरेँ, अर्को 2-2 किलोमिटरको 2 टिप गरेँ बोनी र अर्को टिप होइन। अनि यो एउटा गरेँ 4.5 किलोमिटरको टिप। अनि त्यति गर्दा मैले कमाएको पैसा 576 रुपियाँ देखाइरहेको। आमा, कहाँ 3 किलोमिटर लिन जान्छ यार, नजिक नजिकबाट बज न, के गर्छौ यार तिमी याङ्गो। ल साथीहरू त्यो भट्टाभट याङ्गो गरौँ, अब कहाँको टिप लाग्छ होइन। यो बज्या बज्यै गर्छ, यसले त दिक्कै लाउँछ भने रेटिङ घटाएर खतम हुन्छ।
तरमा आयो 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 आयो। Nepal Medical College Teaching Hospital कहाँ हो यो? यो उठाइदिउँ, टाढा छ फेरि यो, टाढाको त नउठाउने। उहाँ जोरपाटी मेडिकल कलेज के जानु त, छोटो छोटो गर्छु भने आउला जस्तो छैन छोटो। म माया लाउँदिन। साथीहरू, अहिले चाहिँ म यो ग्रिन हिल सिटी शिवचोक भनौँ न, शिवचोकतिर छु होइन। अनि कति टिप भयो मेरो? 5 टिप होइन, 5 टिप चाहियो। यो कहाँ जाने यार? ललितपुरको जानु कि नजानु? यो नजानु, अहिले अर्कै टिप जाउँला। टिप चाहिँ आएको आइगर्छ, छानी छानी गर्ने नि होइन साथीहरू। प्रायोरिटी चाहिँ 10 भन्दा पञ्चकन्या स्कुल भने कहाँ पो हो फेरि? रोकेर हेर्नु पर्यो है साथीहरू, यस्तो पाराले त भएन। भगवान् कृपा मार गरे। यो चाहिँ उठाइदिएँ है त मैले। मान्छे कहाँ भन्ने कुरा हो। अब रोकेर हेरौँ साथीहरू, यसरी त भएन। ल क्यान्सल यार, बल्ल बल्ल एउटा छानेर उठाएको पनि क्यान्सल गरिदियो। अब हुन्छ त, अब के गर्न सकिन्छ? What can I do? What can I do is waiting for another trip. Okay, टुटाफुटा इङ्ग्लिस। के काम यो याङ्गो पनि यार, भनौँ भने यही चलेछ अहिले, भाउ नभए नि। फेरि यो नयाँ सिस्टम के देखाएको हो यो? आइसक्यो एयरपोर्ट गेट। ल उठाइदिएँ मैले। यो त नगई त हुँदै हुँदैन नि। लिन चाहिँ 2 किलोमिटर, लिन चाहिँ 2 किलोमिटर जानुपर्ने रहेछ साथीहरू। कल गरौँ है। छोटो छोटो टिप गरेर सकभर चाँडो कम्प्लिट गर्नु हो क्या। 5 टिप भयो, यसो त 6 टिप, 5मा 12, फेरि अर्को 6 टिप बाँकी हुन्छ। फेरि त फोन पनि नलागे हो कि। ला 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 ला। फोनै लाग्दैन त। अनलाइन गरौँ है, अनलाइन गरौँ। खै त। साथीहरू फेरि कलै उठेन होइन, अनलाइन एकचोटि फेरि अब त्यो नम्बर मेरो यो नम्बरबाट गरेर हेर्छु, त्यसबाट नलागे नि हुनसक्छ, कहाँ पुगिन्छ होइन, फटाफट टिप हान्नुपर्ने हुन्छ, कहाँ पुगिन्छ के गरिन्छ हेरौँ है त। साथीहरू एयरपोर्टतिर छु म चाहिँ अहिले होइन, क्या पनि भइदियो क्या अहिले। पछि के भयो भन्दाखेरिमा टिप छोडेर यहाँ टिप नलाएर भन्दा टाढा टाढाको याङ्गो बजार यता बसेर साइडमा पर गाडी रोकेर मस्त मोबाइल हेर्दै थिएँ होइन। अनि एउटा ठ्याक्क एउटा भ्लग आयो क्या, अनि खोइ त्यो कसको नाम ठ्याक्कै बिर्सेँ फेरि, त्यो भ्लग हेर्दै थिएँ मैले। अनि।
अनि त्यहाँ हेरे हेरे भइछु, ट्राफिक सिटी बजाएको बजाएर चाहिँ सब गाडी भागिसक्यो, म मात्र बाँकी रहेछु कि फेरि सुर्र अब सिटी बज यसो हेर त सातो बुत्लो उडिहाल्यो नि साथीहरू यार। अनि यस्तो गाडी हत्तनपत्ती स्टार्ट गरेर हेरेर नजिक गएपछि त अत्तेरी गर्ने होइन, अहिले कारबाही गर्छु म भनेर क्या भनिदिएर कि मलाई ट्राफिक नि दिदीले, ट्राफिक नि म्यामले। अब अहिले चाहिँ म टिप टिप खोज्दै हिँडिरहेको छु। इनड्राइभ पनि हेरिरहेको छु, हेर्न चाहिँ यहाँको टाढा टाढाको आउँछ, नजिक नजिक। ए यहाँ फोन आयो, फोन आयो, फोन आयो। तेरो भर्खर जाउँ जाउँ जाउँ, रोड क्रस पनि कसरी गर्छन् भने नि फेरि। अनि भर्खर मैले क्या एउटा दुईजना ट्राफिक सरहरूलाई लिफ्ट दिएँ होइन, उहाँसँग गफ गर्दै आउँदा त्यहीँ गौशालाबाट यहाँ मित्रनगर ल्याउनु त होइन, मित्रनगर भन्न आउँछ खालि मित्र पार्कलाई है, मित्र पार्क भन्छ होइन यसलाई, हो त यो स्टुपानिर के चाबेल नपुग्दै। अनि कि मापासीको त्यो भाँडो बोक्नु भएको थियो कि हातमा, भाँडो भन्नु अब कि त्यो भन्नु मापासी चेक गर्ने क्या। अनि त्यो किन त भन्दाखेरि त्यहाँ एउटा कारले दिउँसै चट्टी चलाएर रहेछ अरे क्या, अनि त्यो गाडी चलाएर लानु पऱ्यो भनेर आएको अरे एकजना चाहिँ ड्राइभर रहेछ। लिफ्ट माग्छन् कहाँसम्म गुरु भन्छन्, त्यहाँसम्म भनेपछि ल त्यहाँसम्म पुऱ्याइदिनु न भन्छन्, के गर्नु त अब लिफ्ट नदिने कुरा आएन होइन, हेल्प गर्नु परिहाल्यो। अनि अहिले चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरिमा खाजा खान जाँदैछु है। त्यहाँ एउटा दाइले, एउटा दाइ होइन विवेक दाइले जाउँ भाइ खाजा खान यार, खाजा साजा खाऊ अनि काम गरौँला भनेर बोलाउनु भएको छ। के भन्छ खतरा मोमो खुवाउँछु म तिमीलाई भने खान, कहाँको मोमो पो भन्थे यार, नामै बिर्सेँ मैले त, बिर्सेँ कहाँको फेमस मोमो, भेज मोमो भन्थे, जहाँको भयो नि अहिले त्यहाँ गएर खाउँला होइन। अनि त्यहाँ सुकेधारानिर आएर कल गर भनेको मलाई, म पुग्न लागेँ, चाबेलको ओह्रालोमा छु है। अनि त्यही साथीहरू अहिलेसम्म 7 टिप हानेको छु मैले, अब 7 3 10 2 12 5 टिप बाँकी छ, 5 टिप गर्न अझै बाँकी छ। 5 टिप गरेपछि इनड्राइभ पठाउ हान्नुपर्ने हुन्छ तत्तेरिका। त्यही हो साथीहरूलाई अब खाजा साजा खाउँ अनि है त। एउटा जेनजी अघि अघि हिँडिरहेको छ साथीहरू होइन, ओहो हो हो, खाल्टोमा परिहाल्छ गाडी कहिले काहीँ, केही छैन। अनि के भन्छ अब खाजा खान जाँदैछौँ हामी, खाजा खान त जाँदैछौँ, कहाँ लान लाग्यो दाइले दार्जिलिङ मोमो खुवाउनुलाई। ए यहाँ रहेछ दार्जिलिङ मोमो स्पेसल। यहाँ रोकौँ होइन, ट्याक्क लाएर अनि गाडी लक हान्ने। Let me lock the car है, पछाडि पनि लक गरौँ। अरू के छ पछाडि, यता पनि सिसा खुल्ला छ, त्यो ओर्लेर लक गरौँ ल। ए हे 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 हे, छाप्या छापै छन् जेन्जीहरूले, आफूले कमाउन सकेका छैन। टु जेन्जी ए, एउटा यहाँ एउटा यहाँ। सर उत्रिनुहोस्, हजुरकै उसमा थिएँ म इन्तजारमा। के छ हेर आमा, एटिट्युड एटिट्युड। हाँ ब्रेक लाइट त पछाडिको दुइटै जले त वास्तै छैन है गाडीको, दुइटै बल्दैन, माथिको मात्र बल्छ।
एउटा चाहिँ जलेको थियो, दुइटा जलेको बल्न त बल्छ नि,
त्यो बलेर मात्र हुन्छ, ट्राफिकले भेट्नुपर्छ। कुन दिन ट्राफिकलाई न्यु खोज्नु परे हुन्छ, केही सिप नलाएर ब्रेक थिच साइड लाइट थिच भन्छ, अनि थाहा हुन्छ।
आज त खाली छ त यार।
मोमो खुवाउनु ल्याएको त अब यो कहाँबाट भेट्छन् यस्तो, कहाँबाट देख्छन् है।
मैले पो खुवाउने हो, मैले पो खुवाउने हो।
साथीहरू खाजा साजा खाइयो है, अब फेरि याङ्गोमा अनलाइन बस्नु पऱ्यो है त। अनलाइन बसौँ, त्यसपछि कहाँको टिप लाग्छ धमाधम टिप गरौँ है। 7 टिप भयो भर्खर, याङ्गोको टिप सकाउँ, 6 बज्न लागिसक्यो। खै यही आज याङ्गो मात्रै होला जस्तो छ मेरो, इनड्राइभ पठाउ हान्नु भ्याइएला जस्तो छैन। भोलिबाट बिहान चाँडै निस्क्यौँ भनेको। साथीहरू अहिले चाहिँ यो लगनतिर छु म होइन, यो लगनको रहेछ क्या यो टिप एउटा, जुन त्यो खाजा निस्केपछि बज्याएको थियो लगनको रहेछ। अनि अहिले यो के भन्छ बिजी टाइममा चाहिँ याङ्गोले राम्रो भाडा दिँदो रहेछ है, प्लस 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 भनेर आउँछ। अहिले नि 200 प्लसको, प्लस 200 कि कति आएको छ। म लिन जाँदैछु अर्को प्यासेन्जर, यो अहिले लिएर आएको प्यासेन्जर जम्मा 7.5 किलोमिटर थियो, 560 रुपियाँ थियो है उठेको चाहिँ। एकदम राम्रो पैसा हो त्यो चाहिँ यस्तो टाइममा। अब अरू बेला 7 किलोमिटरको 350 दिन्छ। ठिक छ, अब केही भएन। याङ्गो जिन्दाबाद भन्नु पर्ला जस्तो छ, के गर्नु त, जिन्दाबाद चाहिँ होइन, ठिकै छ अहिलेलाई। ल यो प्यासेन्जर लिन जाउँ, नयाँ बजार प्याटी प्यालेसको छ, त्यो पुऱ्याउँ, अनि त्यसपछि कहाँको लाग्छ है त। साथीहरू अहिले चाहिँ यही नयाँ बजारतिरै छु म होइन। एउटा राइड उठेर आएको लिनलाई, लोकेसनै हुनुहुन्छ भनेर सोधेर लास्टमा त मान्छे कहाँ रहेछ, यहाँ चाहिँ आउनुपर्ने रहेछ कि, अलि हेरेर हाल्दैनन् लोकेसन, के गर्नु यस्तै हुन्छ, कहिलेकाहीँ दुःख पाउनुपर्छ। 1.5 किलोमिटर टाढाबाट आएको है। अब अर्को टिप उठाएको चाहिँ एउटा बस पार्कबाट 1.8 किलोमिटर, झन्डै 2 किलोमिटर भनौँ न, लिन जाँदैछु। कति 100 कति प्लसमै आएको छ यो पनि। जानुपर्ने चाहिँ टङ्केश्वर छ है। टङ्केश्वर भनेको यता डल्लु, के अरे डल्लु रे कालीमाटी छ नि, हो कालीमाटीभन्दा अलि हो र डल्लु र कालीमाटीको बिचमा भनौँ न, त्यहाँतिर छ। यो प्यासेन्जर लिन जाउँ। प्यासेन्जर 2 नम्बर गेटमा हुनुहुन्छ अरे, 2 नम्बर गेटमा बस पार्कको है। ट्याक्क लाएर त्यही हो, यो शुद्ध मेरो 10 टिप हुन्छ, त्यसपछि 2 टिप बाँकी त हुन्छ जम्मा है, भ्याइहाल्यो नि अब त। ल साथीहरू यार, म त टङ्केश्वरको भनेर टिप उठाएर आएको, लास्टमा जानुपर्ने तारकेश्वर रहेछ क्या, लोकेसनै मिस्टेक हाल्नु भएको रहेछ दाइले। अनि यहाँ चाहिँ सामान अनि एकजना भाइलाई हालेर म जाँदैछु तारकेश्वरतिर, सनफ्लावर एकाडेमीतिर। त्यही हो, अब यसपछि मेरो अझै 2 टिप गर्न बाँकी छ, 2 टिप गरेपछि म लाग्छु घरतिर है त। यसरी गियर फाल्छ। सो साथीहरू अहिले चाहिँ म गोठाटारतिर छु है। अनि मेरो लास्ट ट्रिप सक्यो, कस्तो हाई आइरहेको क्या, ठ्याक्क लास्ट ट्रिप सिद्धेसी त्यो अल्छीको हाई होला क्या, अब काम गर्न मन लाग्दैन भनेर होइन। अनि ठ्याक्कै टुडेज गोल मेरो 12 टिप कम्प्लिट भयो होइन। अनि मैले क्यास कमाएको पैसा चाहिँ तपाईँको जम्मा 12 टिप गर्दा, आज 12 टिप गर्दा दिन बित्यो, 3345 रुपियाँ कमाएको छु है। अनि मैले गर्दा चाहिँ गन्दा चाहिँ हातमा त्यही 3600 जति छ, कसरी अलिकति बढी होइन, टिप्स सिप्स आयो होला नि त 50-60 रुपियाँ गर्दाखेरि 3350 भनौँ न, 3345 छ। यो चाहिँ मैले ए यहाँ रिलोड भएर हिँड्थ्यो नि त, 3600 आएको थियो मैले हिसाब गर्दा 3700 देखायो अहिले है, 3700 रुपियाँ कमाएछु क्यास। अनि यसबाहेक अब 1250 रुपियाँ बोनस आउँछ होइन, 1250 र यसले गर्दाखेरि 4000, 5000, आजको कमाइ 5000 होइन, 5000 भन्दा नि यस्तो गरिदिउँ होइन, 1250 कति गुडिया गाडी जम्मै 12 टिप गर्दा चाहिँ 75 गुडिया छ है, 74 गुडिया छ तपाईँको। 3500 बच्यो भनिदिउँ, बाँकीको तेल खायो भनिदिउँ नि त, त्यो भन्दा नि मिल्दैन। 4000 बच्यो, 1000को तेल खायो ल, त्यो गरौँ होइन। त्यो साथीहरू 4000 चाहिँ बच्यो आजको कमाइ होइन, 12 टिप गर्दा 4000 कसरी बच्यो यार, 12 टिपमै 4000 बच्थ्यो त अनि। ठिक छ, जसरी बच्यो नि। अब भोलिबाट याङ्गो 15 टिप कि त 18 टिपको टार्गेट लिएर हिँड्नु पर्ला जस्तो छ। अब यहाँबाट टिप लाग्यो भने लाग्यो साथीहरू, लागेन भने लागेन है। आजको लागि भ्लग यति नै। अब यही 12 टिप याङ्गो भ्लग भयो आजलाई होइन। यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउँछु। आशा गर्छु, के भन्न लाग्यो बिर्सेँ यार मैले, ए अँ आशा गर्छु मेरो भिडियो मन पऱ्यो होला होइन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। पुरानो हुनुहुन्छ भने पनि लाइक कमेन्ट गरिदिइहाल्नुहुन्छ, त्यो थाहा छँदैछ मलाई। अब याङ्गो ड्युटी सिद्धियो होइन, ट्याक्कै 8 बजेर 5 मिनट गइसकेको छ। अब टिप लाग्यो भने लाग्यो घरतिरको, लागेन भने घरतिर लाग्छु म, किनकि भोलिबाट बिहान चाँडै उठेर काम गर्ने टार्गेट छ है मेरो, काम गर्ने प्लान छ, प्लान। ल साथीहरू आजलाई यति भन्दै म बाई भन्छु, see you in next video है त।